सम्पूर्णमा नमस्कार। अहिले हामी तनहुँसुरमा छौँ र यहाँहरूले यो दृश्यमा देख्नु भएको छ, यो चाहिँ यो सेनका तत्कालीन सेनवंशी राजाहरूले 17औँ शताब्दीतिर यहाँ शासन सञ्चालन गरेका थिए। भृङ्गी सेनदेखि लिएर विभिन्न सेन वंशीहरूले यहाँ चाहिँ सञ्चालन गर्दाखेरि र सैन्य अभ्यास, सैन्यहरूले आफ्नो राज्यलाई सुरक्षा दिनका लागि यसरी ऐतिहासिक तोप हामीले यहाँ देख्न सक्छौँ। यो अहिले जीर्ण अवस्थामा नै छ र विभिन्न समयमा विभिन्न व्यक्तिहरूले धकल दिने विभिन्न कारणले गर्दा र खिया लागेको अवस्थामा छ। यसको संरक्षण हुन सकिरहेको छैन र यसको यहाँले यो भाग देख्न सक्नुहुन्छ। अहिले खियाको कारण यो ऐतिहासिक तोपको अवस्था नाजुक बनेको छ, यहाँहरूले देख्नुभएको छ। र यो तोपको संरक्षणका लागि स्थानीय सरकार, प्रदेश सरकार, पुरातत्व विभागले चाहिँ र सङ्घ सरकारले नै ध्यान दिनुपर्छ। यो ऐतिहासिक चिजहरूलाई यसरी चाहिँ गुमनाम बनाउने र सडाउने काम भइरहेको छ। यसको संरक्षणका लागि पहल गर्नुपर्छ, त्यसका लागि विशेष ध्यान दिनुपर्छ। अलि अगाडि आउँदाखेरि यो यति साह्रो गए गुज्रिएको अवस्थामा थिएन र अहिले त झनै भत्किएको अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ यो तोपको अवस्था हो, निकै नै ठुलो छ, गह्रौँ पनि छ र अहिले खिया लाएर यो सकिने अवस्थामा छ। यसको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी पनि हो र इतिहासलाई कायम गर्नु, इतिहासलाई मेट्न नदिनु हामी सबैको जिम्मेवारी पनि हो। त्यसले यहाँहरूले पनि कमेन्ट गरिदिनु होला यो तोपको संरक्षणको विषयमा। धन्यवाद। जय तनहुँसुर।